हो अब दर्शन हो, दर्शनले गर्छ, दर्शनले के गर्छ? तँभन्दा लुगा धुने काम गर्छ। आफ्ना लुगा झ्याम झ्याम त्यो अब आफै धोइन्छ मजासँगले। क्या बुढीलाई काम लाउनु यति चाहिँ
हेर न हेर त्यहाँ बोलेको, घरमा बुढी हुँदा हुँदै बुढाले लुगा धुन्छ, खै छोड म धुन्छु।
होइन। अनि के भयो त आफ्ना लुगा धुँदाखेरि के भयो त? महिला पुरुष बराबरी हो नि त।
यति चाहिँ अब लुगा त धोइहाल्छु नि, कमजोर देख्यौ कि क्या हो तिमीले मलाई? खै छोड उता जाऊ, म धुन्छु।
होइन आज के भयो तँलाई, के भयो? साह्रै पो गरिस् त।
के भएको होइन, बुढालाई माया गरेकी नि, सकेसम्म सबै काम आफै गर्छु, अब तिमीलाई केही लाउँदिन।
यसरी माया गरिस् भने त म पनि तँलाई सबै काममा सहयोग गरिहाल्छु नि। म भात पकाउँछु है बुढी।
पर्दैन क्या बुढा, यति लुगा धोइसकेर म आफै पकाउँछु, जाऊ माथि टिभी हेरेर बस।
ढुङ्गाको भर माटो, माटाको भर ढुङ्गो, यसै गरी सधैँभरि माया गरिराख्यो भने त खुसी हुन्छ नि यो दर्शने बुङ्गो। अब बुढीले यो माया गरेपछि त्यसै मोटाइला जस्तो भयो त हौ, आनन्दका दिन आउने भयो त। मजा टिभी हेरिन्छ बसिन्छ। अब
यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ।
फेरि भाषण आएर मऱ्यो। हेत्तेरिका, यो भाषण भनेको साह्रै एलर्जी हुन्छ मलाई।
मैले मेरा मित्रको च्यातिएको मन एउटा विद्वानले,
जुन टिभी हेरो यो समाचारको बेला त सबैमा नेता मात्रै बोल्छ नि क्या हो।
म पनि आज त्यही उद्धरण किन गर्नु पर्यो भन्न चाहन्छु। धेरै पटक यो मन तुन्ने काममा बिताएको छु।
ल यसमा पनि फेरि भाषणै पो छ।
यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्।
यो नेताको भाषण मात्रै कति हेर्नु हौ। हेत्तेरिका, साह्रो एलर्जी हो राजनीति भनेपछि। भएभरका च्यानलमा त्यही नेता बोलेको छ फेरि।
भरिएको पैसा तिम्रो नफाला है खेर, चुप्प चुप्प मै खान्छु अँगालोमा बेर।
छोइदिन्छौ कता कता यो मन हुन्छ चङ्गा, तलमाथि तलमाथि हाम्रो मायाको ढुङ्गा।
कति जाने के कालीले,
तिमीलाई कसले सक्छ र?
कति राम्री, आजै घरभित्र लाएर सिधै थम्चेकै गर्नुपर्छ कि क्या हो?
खालि थम्चेक थम्चेक मात्रै भन्छौ, लाने चाहिँ कहिले होइन।
टेन्सन नल्याउ न काली, तिमीलाई म थम्चेक स्टाइलमा लैहाल्छु नि। बरु तिम्रो बुवा चाहिँ कता छन् होला?
फेसबुकमा आमा खोज्दै काम गरिराख्नु भएको छ नि, के गर्नु नि?
कस्तो तिम्रो बाउ हेर्दै डेन्जर जुङ्गा, हेर न जुङ्गा हेर्दै डेन्जर जुङ्गा जस्ता छन्, त्यस्ता नि फेरि नेतागिरी गर्दै हिँड्छन्, केटी पाउँदै हुन्छ, यही पाउँछन्। म जस्तो ह्यान्डसम हुनुपर्छ, बुझ्यौ?
यहीमा टाका तँलाई त म म फेटे भने नगिले त बिग्रे भाते। अब यो श्रीमती बिना त यो ओछ्यान पनि त्यो रङ्ग गएर एक्लै फुटबल खेले जस्तै हुँदो रहेछ। के गर्नु न, आउँदैन बुढी। होइन कत्रो बेर लाग्यो बुढी तैँले यो जाबो जुठो चुलो गर्न पनि के गर्नु र, म सहयोग गर्छु नि त बुढी भन्दा पनि हजुरले केही गर्नु पर्दैन भन्छेस्।
हो नि त, मेरो हात खुट्टा लागुन्जेल तिमीले केही गर्नु पर्दैन।
तँलाई कहाँबाट यो बुद्धि पलायो क्या बुढी?
बुद्धि पलाएको तिमीले यो दिमाग कति चलाएको। जाबो भात पकाउने, पानी ल्याउने, भाँडा माझ्ने काम पनि तिमीलाई लगाउँछु होला त।
यसरी माया गरिस् भने त बुढी तँलाई म त्यो कागतीबाट अमिलो रस झारिदिइहाल्छु नि।
के रे?
अब आकाशबाट तारा झारिदिन्छु भन्ने किन झुटो बोल्नु त? अब एकचोटि यसो मोबाइल खोलेर फेसबुक चलाउनु पर्यो। यसो अलिअलि नोटिफिकेसन नहेरी त चित्तै बुझ्दैन बुढी। फेसबुकमा पिलिक्क के के आएका छन्, समाचार पनि आउँछन्, हेर्छु है बुढी एकछिनमा पखाइ, अनि सुत्नुपर्छ बुढाबुढी मजाले।
सुन न बुढा, अब राजनीति गर्नुपर्छ होला हौ। सबैजनाले महिला सदस्य उठ्नु पर्यो पनि भनिरहेछन्।
ओहो, किन अस्तिदेखि माया गरे कि भनेको त यही भन्नलाई परेछ। परेको छैन राजनीति गर्न, त्यस्तो फोहोरी खेल
अब हामीले सफा बनाउनु पर्छ क्या यो राजनीतिको फोहोरी खेललाई। नेता होस् त मनमाया जस्तो भन्नु न सबैजनाले।
परेको छैन तेरो राजनीति गर्नलाई। मलाई मन पर्दैन राजनीति। चल आसु।
हाम्रो पार्टी जिन्दाबाद, अरू पार्टी बाई बाई। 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 ओइ दर्शने, यत्रो विजय जुलुस हुँदाखेरि त आउनु पर्दैन, यहाँ आइज।
परेको छैन विजय जुलुसमा हिँड्नलाई, जसले जितेको उही हिँड्छ विजय जुलुसमा।
त्यसो भनेर हुन्छ तुरुन्तै।
किन रिसाएको दर्शने भाइ? हेर्नुहोस्, हाम्रो देशमा राष्ट्रपति महिला, सभामुख महिला, अब यो देशमा प्रधानमन्त्री पनि महिला हुनुपर्छ र महिलाहरूलाई अगाडि जाने हामीले वातावरण बनाइदिनुपर्छ।
यस्तै पारा हो भनेदेखि यहाँ बुढाबुढीको युद्ध हुन्छ। अब बुढाको स्वीकृति बिना तँलाई नेता बन्नु पर्ने?
नराम्रो काम गरेको छु र बुढा, देश र जनताको सेवा गर्छु भनेर टाउकोमा कफन बाँधेर मैदानमा उत्रेको छु।
ल हिजो आज त त्यो मदन भण्डारीको भन्दा गतिलो भाषण ठोकुला जस्तो पो गर्छस् त, ख्याल ख्यालमा नेतै भइस् कि के हो त?
यसरी विवाद नगर्नुहोस् दर्शने भाइ, बुढीको विजयमा खुसियाली मनाउनुहोस् न।
हाम्रो पार्टी जिन्दाबाद, हाम्रो पार्टी जिन्दाबाद।
बिहानै मिटिङमा जानुपर्ने भयो। तिमी सुतिराखेका थियौ, निन्द्रा बिगार्दिनै मन लागेन। चिया खाजा पकाएर खानु, म बेलुका मात्र आउँछु है।
राजनीतिले बितायो।
साह्रै थाकियो क्या, यसरी हिँडेर चाहिँ सकिँदैन। हेर्नुहोस्, यसो त्यो बजेट मिलाएर टाक्कटुक्क पारेर कता हुन्छ तानतुन पारेर एउटा मोटरसाइकल नलिई चाहिँ हुँदैन। हेर्नु,
त्यसरी सरकारी बजेट हामीले हाम्रो निजी सुविधाका लागि प्रयोग गर्यौँ भने जनतालाई के भनेर जवाफ दिने प्रमुखज्यू?
हामी देश र जनताको सुविधाको लागि खटेको मान्छे, पहिला हाम्रो सुविधा त हुनु पर्यो नि, अनि न देश र जनताको सुविधा।
होइन प्रमुखज्यू, हामीले हरेक काम गर्दाखेरि देश विकास र जनताको सुविधालाई ध्यानमा राखेर गर्नुपर्छ है।
ओहो
हात छोड्ने कि प्रमुखज्यू?
होइन, मैले निकै साह्रो पो समाएँ कि कसो?
ठिकै छ, जाउँ।
अलिक होसले हिँड्नु पर्यो नि त, यसो तल हेरेर लडिन्छ है।
त्यही त।
छाता मुनि नि क्या रमाइलो भयो ल।
छाता मुनि होइन कि बरु छाना मुनि जाऊँ न, अनि उतै रमाइलो हुन्छ नि।
हो र क्या मिठो बात गर्यो ल। यही खुसीलाई दादासँग सिधै थम चाहिँ गरिहाल त। हो यस्तो हो नि, ल हिँडिहाल। छाता तिमी समात के ढिलो लाग्छ। राम्ररी बस्यो।
पर्दैन, जाऊ माथि गएर टिभी हेरेर बस। यति लु।
ए कहाँ रिसाएको?
ए
ढुङ्गाको भर माटो, माटाको भर ढुङ्गो, यसै गरी सधैँभरि माया गऱ्यो भने त यो खुसी हुन्छ।
कुरा चाहिँ फेरि उहाँ नेतागिरीको गर्दै हिँड्छ, त्यस्ता बुढालाई कुन चाहिँ केटीले हेर्छ? म जस्तो हुनुपर्छ।
मैले ओभर।
यो फेसबुक नचलाइकन निन्द्रा लाग्दैन, एकचोटि नोटिफिकेसन भयो भने हेर्नु पर्यो नि त।
सुन न बुढा।
बोलिरहेको छु पख न।
ए
बुढीको विजयमा खुसियाली मनाउनुहोस्, विजय जुलुसमा सम्मिलित हुनुहोस्।
हाम्रो पार्टी जिन्दा मेरा बाबुले भन्छ।
यति हो।